हाम्रा दुःखहरू पोख्दै जाँदाखेरि हाम्रो यहाँ विगत लामो समयदेखि अब हामीले सायद मभन्दा अग्रज धेरै हुनुहुन्छ, धेरै अग्रजहरूले अब भरे केही भन्नुहुला र मलाई लागेको जहीँसम्म लाग्छ हाम्रो यो धरान 5 देउराली भनेको लगभग 2046-48 देखि बसोबास हुँदै आएको र विगत यहाँ अब हामीलाई पनि अहिले तत्कालीन सरकार, अब बालेनको सरकार र हाम्रो पनि सरकार नै हो भन्ने हाम्रो महसुस हामीले पाएका छौँ हामीले। किनकि अब हिजो जति पनि यहाँ धरान 5 देउरालीका जति पनि हुनुहुन्छ यहाँ, हामी सबैले कुनै न कुनै एउटा पार्टी र जाति एउटा धर्म नभइकन हामीले यो आन्दोलन गरे हो। सायद तपाईँहरूलाई लाग्छ होला यो श्रम संस्कृति पार्टी या यो त्यो होइन, तर यो भनेको हाम्रो सायद यतिजना भित्र पनि छौँ होला, कुनै कुनै आफ्नो आफ्नो पार्टीमा आस्था राख्ने कोही सबै छौँ हामी यहाँ। त्यो पार्टीको आस्था राख्ने भनेको त्यो चुनावको समयमा हो कि जब जसले पनि एउटा पार्टीको आस्था हुन्छ, यो कसैमा दुईमत छैन, पार्टीको आस्था हुन्छ, तर त्यो छोडिदिनुहोस् अहिले तत्कालीनलाई। तत्कालीन भनेको अहिले हाम्रो अब हामीले चाहिएको के हो? घाँस घाँस कपास। र अब अहिले हामीले के गरिँदैछ अब नेपाल सरकारले, बालेन सरकारले अहिले हामीले सायद म त भन्नै पर्दा म भर्खर भर्खर आएको हो, सायद तपाईँहरू यहाँले 46-48 सालदेखि नै बस्दै हुनुहुन्छ तपाईँहरू। सायद तपाईँहरूको छोराछोरी यहीँ स्कुल पढ्दैछन् होला, कति पढेर यहाँबाट कति टाढा जानुभयो होला, सायद त्यो तपाईँले नबिर्नुहोस्, त्यो एउटा कुरो त्यो पार्टीको लागि त्यो नबिर्सिनुहोस्, ताकि तपाईँले यो ठाउँमा आएर कति धेरै सङ्घर्ष गर्नुभयो होला, कति केही कुरा हिजो अस्ति मैले पनि आउँदा हिँड्दाखेरि यो बाटो यस्तो थिएन, यो ठाउँ यस्तो थिएन, र तपाईँले कति तपाईँहरूको योगदान कति छ यहाँ त्यो बुझ्नुहोस्। र अहिले तपाईँहरूको जस्तै सुडान, सायद तपाईँहरूलाई थाहा छैन सुडान भनेर, अब म चाहिँ एउटा नेपालको सानो कर्मचारी भएको नाताले मैले पनि बाहिर निकै घुमेको छु। सायद विदेशका ठुल्ठुलो यो गृहयुद्धहरूका र कुनै पनि विनाश भएका देशहरू हेर्नुहोस् एकचोटि, यस्तै तरिकाले हो भने त हाम्रो अब नेपाल सरकार र हामी एउटा हुने खाने र एउटा गरिब पक्ष, जस्तै सुकुम्बासी अव्यवस्थित हामी यदि नेपालमा पनि यस्तो त्यही सङ्घर्ष चल्यो भने भोलि तपाईँ हामी कहाँ रहौँला हामी? यो सायद हामीले, सायद तपाईँलाई थाहा होला, सबैलाई थाहा छ भने हिजो अस्ति त्यो पथरीमा उता झापामा कता कता छै त्यो भुटानी शरणार्थी भनेर हामीले उनीहरूले घृणा गर्थ्यौँ। यदि हामी पनि यही सरकारले यस्तै गर्यो भने भोलि हामी पनि कुनै देशमा गएर, इन्डियामा गएर, चाइनामा गएर कुनै त्यस्तै शरणार्थी भएर बस्नु पर्यो भने के हुन्छ होला हाम्रो हालत, त्यो सोच्नुहोस् एकचोटि। र त्यही भनेको तरिकाले, त्यही तरिकाले नै तपाईँहरू पनि आफ्नो गाउँठाउँबाट सबै पनि यो सुकुम्बासी अव्यवस्थित सबैजना पार्टी जाति धर्म सबै छोडेर एकसाथ भएर अगाडि आउनुहोस्। तपाईँहरू मलाई लाग्छ म यहीँको बासिन्दा भएको नाताले तपाईँहरू यहाँ घरबाट लुकेर ठुलो ठुलो हेर्नुभएको होला सायद, तर यो सङ्घर्ष मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, यो सबैजना मिलेर गर्नुपर्ने यो सङ्घर्ष हो। त्यसैले तपाईँहरू सबैजना उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसमा साथमा साथ कानमा कान लाएर अगाडि बढौँ। मलाई यो जति पनि अहिले चल्दै आएको यो बालेन सरकारको यो नीति छ नि, नियम, यो डोजर आतङ्क, यसले चिर्नुका लागि एउटा मात्रै हातले ताली बज्दैन। एउटा हातले मानिलिउँ मैले बायाँ हातले काटौँ अर्को दायाँ हातले काट्ला, त्यही तरिकाले तपाईँहरू पनि अगाडि बढ्नुहोस्। यो नरहोस्, तपाईँहरू नसोच्नुहोस् कि ए ठिकै छ होला, कतिपय हामी पनि अब भन्दै जाँदा सबै कसैले अब चित्त दुख्ला। यहाँ सुकुम्बासी र हुकुमबासी भन्ने कुरो छ। लगभग मलाई लाग्छ यो धरान 5 देउरालीमा हामी सबै अब अव्यवस्थित नै छौँ हामी, किनभने हाम्रो अब अहिले फर्केर जाउँ, पहाडमा जाउँ, कहाँ जाउँ, अब त्यो बाँदरमरी लड्ने भिरमा त्यो पनि अब छोडेर आइयो। धेरै वर्ष अगाडि हामीले सुविधा, सबैले सुविधा चाहिन्छ मान्छेलाई, त्यो सुविधा खोज्दै खोज्दै आउँदाखेरि हामीलाई पनि सरकारले यो ठाउँमा बस्ने उचित छ भने योग्य भनेर यो ठाउँमा अब पहिलेदेखि बस्दै आएर हामी पनि यहाँ बसे हो। हाम्रो पनि रहर कहाँ छ र हामीलाई पनि अब हामीलाई पनि ठुल्ठुलो महल बनाएर बस्ने रहर छ, तर हाम्रो बाध्यता हो, तपाईँ हाम्रो छोराछोरीको हस्पिटलको कुनै सुविधाको लागि हामी यहाँ बसेको छौँ। त्यही भएर तपाईँहरू चाहिँ भित्रभित्र लुक्दिने अनि हामी मात्रै भोग्दिने। तपाईँहरू चाहिँ के हुनुभएको यहाँ धरान 5 देउरालीका? लाग्छ मलाई यहाँ सबैभन्दा अहिले धरानको हाल 20 वार्ड मध्येमा सबैभन्दा ठुलो सुकुम्बासी र अव्यवस्थित भनेको यहाँ हाम्रो 5 नम्बर हो। तपाईँहरू एक ननिस्किदिनु त, तपाईँहरूको लागि के चाहिँ गर्नुपर्ने त भने?
त्यसैले तपाईँहरूले धेरै पनि म चित्त दुखाउन चाहन्न। तपाईँहरू सबै आजदेखि उपरान्त कुनै पनि कार्यक्रम यस्तो हुँदाखेरि तपाईँहरू सबै अब आजभोलि सबैको हातमा सामाजिक सञ्जाल र मोबाइल छ। तपाईँहरूले हाम्रो नगरबाट पनि यस्तो पत्रहरू आइरहेको हुन्छ, हामी यो टोल विकास संस्थाबाट लगाइराखेको हुन्छौँ। त्यसले फलो गर्दै तपाईँहरू आउँदो कार्यक्रमहरूमा सबैजना उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
गर्दै रहेका मानिसहरूलाई बिथोल्दैछन् सरकारले। अब तपाईँ हामी एकजुट भएर सरकारलाई केही म चाहिँ भन्छु, के भन्छु भने नेपाल सरकारको सेनालाई पनि भन्न चाहन्छु, नेपाल सरकारको प्रहरीलाई पनि भन्न चाहन्छु, नेपाल सरकारको सशस्त्रलाई पनि भन्न चाहन्छु। उनकै दाजुभाइ, उनकै दिदीबहिनी, उनकै आमाबाउ होइन हामीहरू कि को हो? उहाँहरूकै दाजुभाइ, उहाँहरूकै आमा बाउ हो। त्यसले गर्दा उहाँहरूले हामीपट्टि किन यति साह्रो अनि त 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षको जागिरको लागि उहाँहरूले त्यो मरिमत्ते गरेर हामीलाई के लाचो गर्ने मार्ने हो त? मार्न हुँदैन। त्यस कारणले गर्दा म भन्न चाहन्छु, जो हाम्रो विरोधमा उठिरहेको छ अहिले बालेन सरकार, जहाँबाट त्यो आदेश आउँछ त्यहीपट्टि त्यो बन्दुक फर्काउनु पर्छ हाम्रो सेना दाजुभाइले, प्रहरीले पनि। किन भन्दाखेरि उहाँकै बाबुआमालाई उहाँकै दाजुभाइले मार्न मिल्दैन। त्यस कारणले गर्दा म यहाँसँग अनुरोध गर्छु, तपाईँ हामी एक भएर तपाईँहरू एकतामा जुट्नु सक्नुहुन्छ, सबैजना जुट्न सक्नुहुन्छ। हामी जुट्न सक्छौँ भने यहाँ कुनै रीतिले भत्काउन पनि सक्दैन, आउन पनि सक्दैन। तर हामी एकतामा डराउँदै डराउँदै एक एक गर्दै भाग्यौँ भने भाग्नेलाई बाख्रोले पनि लखेट्छ। त्यसले गर्दा हामीलाई जोसुकैले पनि लखेट्छ। त्यस कारणले हामी भाग्न हुँदैन। जो होस् जहाँ होस् तपाईँ हामी एकजुट भएर तयार भएर जान सक्यौँ भने तपाईँ र म हाम्रो भत्काउन सक्दैन, आउन पनि सक्दैन यो ठाउँमा। त्यस कारणले गर्दा तपाईँ र म एकतामा आनन्द गर्नु आवश्यक छ। र पत्रकार दाजुभाइहरूलाई नराम्रो विचारले तपाईँहरूले सेयर नगर्नुहोला यो कुरोहरूलाई। जुन कुरो बोलिएको छ त्यो कुरोलाई सेयर गर्नु सक्नुहुन्छ। त्यस कारणले गर्दा म धेरै बोल्न जान्दिनँ, मैले बोल्ने कुरो यति नै हो। तपाईँ हामी एकतामा आनन्द गर्दै रहने व्यक्तिहरू नै हौँ। त्यसले गर्दा तपाईँहरू र म, तपाईँ पनि यो ठाउँकै हो, म पनि यही ठाउँको हो। त्यसले गर्दा तपाईँ हामी मिलेर हामी एकतामा आनन्द गर्न सक्यौँ भने सबै कुरो ठिक हुँदै जान्छ। धन्यवाद छ यो समय मलाई दिनुभयो।
विरुद्धमा श्रम संस्कृति पार्टी नगर कमिटीले सञ्चालन गरेको नियमित खबरदारी र्यालीमा, खबरदारी सभामा उपस्थित हुनुभएका श्रम संस्कृति पार्टीका विभिन्न केन्द्रीय नगर वाडामा रहेर तह तबकामा रहेर काम गर्नुहुने महान श्रमदाताजीहरू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएको सम्पूर्ण वडा नम्बर 5 का हामी विशेष गरेर भूमिहीन, अव्यवस्थित, सुकुम्बासी, दलित वर्गहरू रहेका छौँ र यहाँ उपस्थित हुने सम्पूर्ण यहाँहरूलाई म कविचन्द्र याखाको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। विशेष गरेर हामी नियमित रूपमा अहिलेको यो सरकारले हामी भूमिहीन, सुकुम्बासी, अव्यवस्थितमाथि गरेको अत्याचारको विरुद्धमा हामी बोलिरहेका छौँ, बोल्दैछौँ र बोलिरहनेछौँ। विशेष गरेर धरानकै सम्भवतः लाग्छ सुनसरीकै सबभन्दा ठुलो हामी यो जुन त्यो के अरे अव्यवस्थित, सुकुम्बासी, भूमिहीन, दलित वर्ग बसेको ठाउँ यो वडा नम्बर 5 पर्दछ। त्यसै गरेर यहाँ लगभग हामी लगभग 80-85% त हामी यही समुदाय रहेका छौँ र यसले गर्दा जुन अहिले नेपालको अहिलेको सरकारले गरेको यो जुन यो ज्यादती छ यसको विरुद्धमा हामी एकदमै त्रसित छौँ र एकदम दुखी छौँ। त्यसैले हामी भन्दै गरेका छौँ, हामीले यो सरकारले गर्न खोजेको के हो, यो सरकारले यो भूमि व्यवस्थापन, यो सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई विभिन्न वेहरू माध्यमहरू हुँदाहुँदै पनि ज्यादाती रूपमा एउटा जहानिया राणा शासन जस्तो गरेर अहिले जुन हामीले देख्दैछौँ, देखिरहेका छौँ, यो देखिएको दृश्यहरू यो धरान र सुनसरीमा पनि आउन नसक्ला भन्ने छैन। त्यसैले गर्दाखेरि हामी तयारी अवस्थामा छौँ। हामी सम्भवतः हामी सम्पूर्ण वडा नम्बर 5 का यी हामी समुदायले हामीले एउटा सन्देशमूलक मात्रै गरिरहेका छौँ, एकदम शान्तिपूर्वक र्याली गरेका छौँ, शान्तिपूर्वक रूपमा चाहिँ एउटा कार्यक्रम गरिरहेका छौँ। यसले हामी त्यसै गरी हामीले यसलाई चाहिँ चाँडोभन्दा चाँडो वार्ताको निकास तथा अब कसरी चाहिँ सन्तुलित किसिममा चाहिँ अब यो जुन यो समस्यालाई समाधान गर्न सकिन्छ, न कि यो हाम्रो नेपाली सेना, नेपाली के अरे सशस्त्र प्रहरी, त्यसै गरेर नेपाल प्रहरी लाएर हामी सोझा सिधा निहत्ता जुन हामी वर्गमाथि अत्याचार गरिन्छ भने हामीलाई सह्य हुँदैन भने हामी भन्दै आइरहेका छौँ। यसै विषयमा हामीले हिजो मात्रै पनि देख्यौँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले वक्तव्य जारी गर्नुभएको थियो। त्यसमा पनि हामीलाई केही त हामीले महसुस चाहिँ गरेका छौँ, तर हामी चाहिँ एकदम विश्वस्त छैनौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वक्तव्य जारी गर्नुभएको छ, यसलाई हामीले सम्भवतः यसलाई स्वीकारेकै छौँ, तर हामी त्यति साह्रै हामी विश्वस्त छैनौँ। त्यसैले गर्दाखेरि आजै मात्रै पनि बिहान यो सुनसरीको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा जिम्मेवार व्यक्तित्व, एउटा जिम्मेवार नेतृत्व सरिन खिउवाज्यूले पनि अघि बिहान मात्रै लाइभमा आएर भन्दै हुनुहुन्थ्यो, उहाँकोमा पनि हामी स्वीकार छौँ, तर हामी त्यति विश्वस्त छैनौँ। किनभने यहाँ सुकुम्बासी सुकुम्बासी भन्दा सुकुम्बासी के हो, अव्यवस्थित के हो, भूमिहीन के हो, दलित के हो, यो चाहिँ उहाँहरू प्रष्ट हुन जरुरी छ। यो सुकुम्बासी, अव्यवस्थित, भूमिहीन के हो भन्ने कुरामा प्रष्ट भएर मात्रै उहाँहरूले यो जुन यो कदमलाई अगाडि सारिदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर म यहाँ के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सरिन खिउवाज्यूलाई तपाईँ फेसबुकमा मात्र भएर होइन, अब वक्तव्य नै जारी गर्नुहोस्। अझै भएन भने 20-20वटा वडामा जो जो सुकुम्बासी, अव्यवस्थित, भूमिहीन, दलित वर्गको त्यहाँ क्षेत्रमा गएर, घर घरमा गएर उहाँको वास्तविक के हो, कसरी चाहिँ हामी यो भूमिहीन बन्न पुग्यौँ, कसरी सुकुम्बासी बन्न पुग्यौँ, कसरी दलित भएर यहाँ बाँचिरहेका छ, यी यावत समस्या हामी वर्षौँदेखि हामी कसरी चाहिँ भोगिरहेका छौँ, कसरी बसिरहेका छौँ, यो यावत कुराहरू चाहिँ घर घरमा गएर तपाईँले बुझेर चाहिँ तपाईँको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको दुई तिहाई सरकारलाई तपाईँले आफ्नो पार्टी र आफ्नो क्षेत्रको हिसाबले गरेर वास्तविक कुरो चाहिँ के हो, सुनसरी क्षेत्र नम्बर 1 मा रहेको भूमिहीन, सुकुम्बासी, अव्यवस्थित दलित वर्गहरूको के छ अवस्था चाहिँ तपाईँले आफ्नो नेतृत्व तहबाट तपाईँको दुई तिहाई, लगभग दुई तिहाईको सरकारमा तपाईँको पार्टीको सम्माननीय प्रधानमन्त्री बालनज्यूलाई चाहिँ सत्य तथ्य कुराहरू चाहिँ प्रस्ताइदिनु हुनेछ र पुर्याउनु हुनेछ भनेर मलाई विश्वास राख्दै आजको यस उपस्थित हुने सम्पूर्ण महानुभावजीहरूलाई फेरि पनि धन्यवाद दिँदै फेरि हामी यो कार्यक्रमलाई हामी जारी नै राख्दैछौँ। विशेष गरेर म यहाँ के भन्न चाहन्छु भने हाम्रो वडा नम्बर 5 मा चाहिँ केही दिन अगाडि हाम्रो ठुलो एउटा जत्था, एउटा ठुलो सङ्घर्ष समिति चयन भएको छ। त्यहाँ विभिन्न किसिमका पार्टी, जाति, भाषा, धर्म भएर चाहिँ हामीले एउटै छाता सङ्गठन तयार पारेका छौँ। यो छाता सङ्गठनले चाहिँ हामी अब हाम्रो यसले चाहिँ तत्त निकायमा, सम्बन्धित निकायहरूमा चाहिँ वास्तविक यो हुन खोजेको के हो, सरकारले गर्न खोजेको के हो र सुनसरी क्षेत्र नम्बर 1 मा भइरहेको के हो भन्ने कुरा चाहिँ हामी धारणाहरू लिनेछौँ। त्यसै गरी हामीले नगरपालिकातिर बुझ्नेछौँ, राय बुझ्नेछौँ। त्यसै गरी सिडिओ कार्यालय हुँदै हुँदै सुनसरीको इलाका प्रशासनसम्म पनि जाने हाम्रो कुरा चाहिँ अगाडि बढिरहेको छ। यो सर्वदलीय, सर्वपक्षीय र विभिन्न सङ्घ संस्था, जाति, पार्टी, धर्मको सबै किसिमको एउटा कोर टिम चाहिँ निर्माण भएको छ। यो कोर टिम निर्माणले चाहिँ हामीले वडा नम्बर 5 मा सक्रिय रूपमा भूमिका खेल्नेछौँ भन्दै तपाईँहरू पनि यो हाम्रो यो जुन सर्वपक्षीय भेलाको एउटा टिम बनेको छ, त्यो टिमलाई चाहिँ हामीले भनेको खण्डमा, हामीले गरेको खण्डमा तपाईँहरू उपस्थित भइदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास राख्दै अब हामी फेरि पनि भन्न चाहन्छु अन्तिममा, यो सरकारले जुन अहिलेको बनेको सरकारले जुन गर्दै हुनुहुन्छ नियत सोझा साझा व्यक्तिहरूमाथि अहिले जुन त्यो विस्थापित भन्दा पनि व्यवस्थापनको नीति अगाडि बढाएर अगाडि बढ्दा राम्रो हुन्छ। त्यो कुरालाई ध्यानमा राखेर आज काठमाडौँमा तपाईँले एक दुई ठाउँ गर्दा त अहिलेको जुन व्यवस्थापनमा कति कमजोरी रहेछ भन्ने कुरो त हिजो मात्रै प्रश्न भएको छ। तपाईँले यो देशै 77वटा जिल्लामा यो सर्कुलर गर्नुभयो, देशको हालत के हुन्छ यो कुरा चाहिँ अगाडि नै तपाईँहरूले बुझेर जानेर विभिन्न किसिमको माध्यमबाट कसरी चाहिँ यो सतहीमा ल्याउन सकिन्छ यो समस्यालाई भन्ने कुरा चाहिँ भनिदिनु हुन भन्नाले यसलाई चाहिँ फेरि हाम्रो यो हामी भूमिहीन पीडित वर्गहरूले चाहिँ हामी खोजिरहेका छौँ कि त हामीलाई यो ज्यादती रूपले जसरी अब डोजर लाएर आतङ्कित बनाएर हुन्छ भने हामी वडा नम्बर 5 का सम्पूर्ण भूमिहीन दलित सुकुम्बासी समुदाय हामी चाहिँ चुप लाएर बस्ने छैनौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
सम्पूर्णलाई एकबद्धता जनाउनुहुन्छ कि भनेर आज म यो तपाईहरूको आँगनमा आइपुगेको छु र तपाईहरूले एकबद्धता जनाउनुहुन्छ कि हुन्न? जनाउनुहुन्छ? जनाउनुहुन्छ एकबद्धता? जनाउनुहुन्छ? यस। अब हेर्नुहोस्, हामीले यो किन आज यसरी गर्नु खोजिरहेको छौँ, आज किन यसरी हामी यहाँ आइपुगेको छौँ, किन हामी आज यहाँ भेला भयौँ भने यो एउटा डोजर आतङ्कले गर्दा हामी यहाँ आइपुगेको छौँ। हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीलाई ढुङ्गा हान्नु हुँदैन भन्नुभएको छ, ढुङ्गा बोक्नु भन्नुभएको छ। हामी ढुङ्गा बोक्ने हो, हामी श्रम गर्ने, हामी श्रमजीवी हौँ। तर आज के अवस्था आयो भने त्यो हिजो डोजरले भत्काएर घरविहीन बनाइरहँदाखेरि त्यहाँनिर आमा रुको छ, बाजे रुको छ, बोजू रुको छ, नानी रुको छ। त्यति मात्रै होइन, आत्महत्यासम्म भएको छ, आत्महत्यासम्म गरेको छ। त्यसले गर्दाखेरि त्यहाँको सुकुम्बासीको मन रुँदाखेरि यहाँको सुकुम्बासीको मन रुन्छ कि रुँदैन? त्यहाँको सुकुम्बासीको आँसु पुछ्ने कि नपुछ्ने? त्यहाँको सुकुम्बासीलाई एकबद्धता जनाउने कि नजनाउने आज? त्यसो भए आज हामी सबै एक ढिक हुनुपर्छ। हामीले कुनै पार्टी भन्नु हुँदैन, कुनै जाति भन्नु हुँदैन, त यो भन्नु हुँदैन, म यो भन्नु हुँदैन, आफ्नो केही भन्नु हुँदैन। हामी एक भएर, एक ढिक्का भएर हामीले यो आतङ्कलाई सामना गर्नु तयारी हुनुपर्छ। आज तपाईँहरू तयारी हुनुहुन्छ कि हुन्न? तयारी हुने कि नहुने? एक हुने, दुई हुने, तिन हुने? यस। त्यसो भन्दै मैले आज फेरि एउटा कुरा के गर्न चाहेँ भने, यदि हामी घरविहीन भयौँ भने हाम्रो घर हुँदैन। हामीलाई सुकुम्बासी भनेर हामी कोही छैनौँ यहाँ सुकुम्बासी, किनभने हाम्रो पहाडमा जग्गा जमिन सबैको प्रशस्त छ। हामी यहाँको रैथाने हौँ, हामी नेपाली रैथाने हौँ, हामी कतैबाट आएको होइनौँ, हामी यहाँ सुकुम्बासी होइनौँ। तर त्यहाँनिर हामीलाई कुनै व्यवस्था छ त? त्यो गाउँमा हस्पिटल छ? स्कुल छ? हामीलाई परिआएको बेलामा के सहयोग त्यहाँ पुग्छ त? बाटोघाटो पुगेको छ? हौ, त्यसले गर्दाखेरि हामी यहाँ आएर बस्नु परेको हो। यहाँ नानीहरूको पढाइको सुविधाको लागि, आमा बाउको बिमारीको हस्पिटलको सुविधाको लागि हामी सहरमा आएर बसेका छौँ। आज हामीलाई डोजर लगाएर भत्काइदियो भने के हामी त्यहाँको फेरि ढुङ्गे युगमा फर्किने हो त? हामी ओडारमा बस्नु तयारी छौँ? हामीलाई त ओडारमा राख्नु आँटेको छ त। त्यहाँ गएर केमा बस्नु त? ओडारमा त बस्ने होला नि यहाँको घर भत्काएपछि। त्यसले गर्दाखेरि हामी सबैले, म 19देखि धरान 5मा आज आइपुगेँ। 19को मान्छे पनि एक हौँ, 5को मान्छे पनि एक हौँ, 4को पनि, सबै 20 नम्बर वडाकै मान्छे एक भएर चाहिँ हामी यो आन्दोलनमा लाग्नुपर्छ भन्ने मेरो आह्वान हो। तपाईँहरूलाई आह्वान गर्नु यहाँ आइपुगेको हो। यसो भन्दै म यहाँबाट मेरो दुई शब्द अन्त।
म चन्द्र सोताङ। खासमा हामी यो यसरी सडकमा आउनका लागि हामीले चुपचाप घन्टीमा छाप गरेको हो त। अहिले घन्टीमा छाप लगाइसकेपछि कुम्लो कुटोरो बोकेर आफ्नो बाटो टाप गर्ने यो अवस्था बालेन सरकारले ल्याइरहेको छ। अनि हामीले भनिरहेको कुरा चाहिँ के हो भने सुकुम्बासीहरूको भोट चाहिँ लिगल हुने अनि त्यहाँ 15, 20, 30, 40 वर्ष बस्नेहरू जनताहरू चाहिँ लिगल नहुने इलिगल हुने, हैन? जनताहरूको सुकुम्बासीहरूको भोट चाहिँ मान्ने, ढोकेर खुट्टामा ढोक्दै भोट माग्नु आउने, त्यो चाहिँ लिगल भयो भोट दिँदाखेरि चाहिँ। जब भोट ठोकिसकेपछि चाहिँ सबैलाई इलिगल बनाइदियो। हामीले त शरणार्थी नै बनाइदिने। यसको लागि नयाँ सरकार चाहिएको हो। त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता खालका सरकार हामीलाई चाहिँदैन। किन भन्दा हामीले के भन्दैछौँ भन्दाखेरि बालेन सरकार विकल्प बिनाको यो डोजर आतङ्क बन्द गर भनेको छौँ हामीले। किन भन्दाखेरि यो देश गरिबको पनि हो, होइन र? यो देश यो गरिब जनताहरूको पनि हो। अझ भन्नुपर्दाखेरि परिवर्तनको सिलसिलामा, परिवर्तन गर्ने क्रममा, युगहरू परिवर्तन गर्ने बेलामा यही गरिब जनताहरू चाहिँ सडकमा उत्रेर आज पञ्चायतकाल फ्याल्दै लोकतन्त्र गणतन्त्रमा आएको होइन र? साँच्चै भन्ने हो भने अहिले जुन बालेन सरकारले ठुलो सपना देखेको छ कि सबै चाहिँ ठुल्ठुलो यो सिटीहरूलाई चाहिँ ठुल्ठुलो मलहरूलाई चाहिँ जनता ठानेको छ, तर हामी गरिब दुखी जुन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ उसले एउटा किरा मकोडा ठानेको हामीले महसुस गरेका छौँ, हो कि होइन? आज कुनै पनि गाजामा भएको जस्तो परिस्थिति त्यहाँ देखेको छ। कुनै पनि अहिले जुन प्रकारले के अरे इराक र इरानमा भएको चाहिँ भीषण बम बारुदले फाटेको चाहिँ सहर जस्तो चाहिँ अहिले चाहिँ काठमाडौँमा देखाइरहेको छ, आइरहेको छ यथार्थ। अहिले हाम्रो संसदीय पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू उहाँ एकदमै भावविह्वल भएर त्यहाँ सबै जनतासँग भेटघाट गरिराख्नु भएको छ। हाम्रो भनाइ चाहिँ के हो भनेदेखि चाहिँ संसदीय पार्टीले आजको मितिबाट यो आम देशव्यापी रूपमा भएको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको यो आन्दोलनलाई, आम नेपालीहरूको यो दुःखलाई, यो आन्दोलनलाई अब संसदीय पार्टीले लिड गर्ने कुरा घोषणा गरेको छ। त्यसमा साथ दिने होइन? जस्तै परिस्थिति आए पनि, चाहे आगो बलोस्, चाहे यो सरकारको लागि जुनै पनि अवस्थामा संसदीय पार्टी उभिने घोषणा गरेको छ। हाम्रो सुप्रिम कमान्डर, हाम्रो श्रम पिता हर्क साम्पाङले घोषणा गरेको छ। म यहाँ आवाज गर्न चाहन्छु, किन भन्दाखेरि आज फागुन 21 को प्रतिनिधि सभामा यी जनताले खाइ नपाई, हामी यहाँ, मेरो पनि यहीँ 5 नम्बर मेरो देवी गाउँ घर, यहीँ चाहिँ हामीले चुनाव गरायौँ। यस्तै एवं प्रकारले देशमा सम्पूर्ण तहमा खाइ नपाई चाहिँ भोट लाइयो, लाएर चाहिँ अध्यादेशबाट सरकार चलाउन त्यसलाई त्यसरी हामीले गर्नलाई गरे हो र जुन जुन अप्ठ्यारो अप्ठ्यारो परिस्थिति जनताहरू मार्नुपर्ने, जनतालाई चाहिँ संरक्षण गर्ने धाराहरू चाहिँ अध्यादेशले खारिज गर्दै जुन प्रकारले हाम्रो जनताहरूलाई अथवा सुकुम्बासी तथा अव्यवस्थित बसोबासी जनताहरूलाई अहिले जुन प्रकारले दुःख दिइरहेको अवस्था छ, हामीले 2021 को धारामा हेऱ्यौँ भने तपाईँ जस्तो हामी जस्तो गरिब दुखी सुकुम्बासी तथा अव्यवस्थितहरूलाई बसोबासो गर्ने अधिकार हामीलाई प्राप्त गरेको छ संविधान त धाराले। 2072 को 38 र 40 धाराले तपाईँ हामी जस्तो निरुखुवाहरूलाई बस्ने अधिकार दिलाएको छ, तर त्यो धारालाई चाहिँ बालेन सरकारले ठाडो उल्लङ्घन गरेको छ। के उसले अब राजीनामा दिनु पर्दैन? त्यस कारणले म भन्न चाहन्छु, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे, बालेन सरकार राजीनामा दे। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। गरिबलाई मार्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन। सुकुम्बासी व्यवस्था अव्यवस्था एक हौ, सुकुम्बासी एकता एक हौ। यति भन्दै अबको यो आन्दोलन यदि बालेन सरकारले राजीनामा दिएन र घोडा टेकेन भने भीषण आन्दोलनको घोषणा गर्न चाहन्छु। धन्यवाद।
आन्दोलनै आन्दोलन र अबको दिनमा नयाँ सरकार आए पश्चात आन्दोलन हुन नपरोस् भन्ने हाम्रो कामना छ।
त्यसैले गर्दा हामी आन्दोलनले धेरै पछि पर्छौँ। जति पनि आन्दोलनले हामीलाई फाइदा गर्दैन, हामीलाई विनाश नै गर्छ। त्यसैले गर्दा जुन सरकारको निर्णय छ तुरन्त फिर्ता गरियोस् भन्न चाहन्छु। र हाम्रो सडकदेखि सदनसम्म हाम्रो अडान रहनेछ, हाम्रो खबरदारी रहनेछ। किनभने हामी श्रम संस्कृति पार्टीले गरिब दुखी जनतालाई साथ दिन भनेर जन्मिएको पार्टी हो। त्यसैले गर्दा हामी सडकबाट र सदनबाट हाम्रो माननीय श्री हर्कराज राईज्यूले सडकबाट कुरा उठाएर सदनसम्मको कुरालाई उहाँले समेट्नु भएको छ र त्यसमा राम्रो कुरामा हामी सबैजनाले पार्टी जाति धर्म नहेरिकन राम्रोलाई राम्रो भनेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दै।
छ। के हो कसो हो भन्ने कुराहरू धेरै कुराहरू आइसकेको छ। मैले केही कुराहरू भन्न चाहन्छु। अब हामीले यो आन्दोलन गरिरहँदाखेरि हाम्रो धरान उपमहानगरभित्र यति मात्र होइन, हाम्रो सुकुम्बासीका साथीहरू, मित्रहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हिजो सत्रमा मैले भनेको थिएँ तपाईँहरू चाहिँ भोलि 5मा हुन्छ, त्यहाँ सबैको उपस्थित रहोस् भन्ने कुरो मैले उहाँहरूलाई जानकारी गराएको थिएँ। तर आज यहाँ पनि मैले त्यति देख्न सकिनँ। त्यस कारणले गर्दा हाम्रो एकता नै बल हो भन्ने कुरो यहाँहरूलाई मूल नाराका साथमा हामी जुट्यौँ भने सरकारले यो धरानमा पनि फेरि डोजर लाउने सम्भावना धेरै आइसकेको छ। यहाँ सम्पूर्ण नगरवासीहरूलाई, सम्पूर्ण आम धरानेलाई म के भन्न चाहन्छु भने तपाईँ हामी एउटा सूत्रमा बाँधिएर हामी अगाडि बढ्नुको विकल्प नरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामीले यस्ता कार्यक्रमहरू चलाउँदै आइरहेको धेरै दिन भइसकेको छ। यो एउटा श्रम संस्कृति पार्टीले चलाइरहेको कार्यक्रम हो। यो सबै हाम्रो धरानेको विषय हो, धरानेको मुद्दा हो, आम नेपाली दाजुभाइ दिदीबहिनीको मुद्दा हो। त्यस कारणले गर्दा यहाँ हामी सबैको उपस्थिति हुनु निहत जरुरी मलाई लागेको छ। तर यहाँ साथीहरू अलिक कम्ती उपस्थित भएको जस्तो पनि लागेको छ। र अब भोलि धरान 13 को सूर्यमार्गको टेम्पो स्ट्यान्ड चोकमा हामी फेरि यसै गरी कार्यक्रम यसै समयमा हुनेछ। मलाई लाग्छ तपाईँ सम्पूर्ण 5 नम्बर 15, 11, 17, 16, 13 को सम्पूर्ण श्रमदाताको हाम्रो उपस्थित रहोस्। कसैको घर भत्किनु मेरो घर भत्किनु जस्तो हामीले लिनुपर्छ। आज धरान 17मा डोजर लागिरहँदाखेरि धरान 5 का साथीहरू जुटेर जानुपर्छ। हामीले विभिन्न यहाँ हामीले अभियान चलाइरहेको छौँ। तपाईँहरूको नाम, कन्ट्याक्ट नम्बरहरू भइरहेको छ। बाई the way धरानमा कुनै पनि ठाउँमा त्यस्तो किसिमको चाहिँ सरकारले सुरु गर्यो भने आम धराने एउटा सूत्रमा बाँधिनुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। हेरौँ, मर्नु परे मरौला, बाँचे ठिकै छ, नमरे यही देशको लागि मरौला भन्ने अठोट गरेर निस्किसकेको हामी। र आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि तपाईँ सम्पूर्ण नगरवासीको सहयोग साथ मिलेको हामीले महसुस गरेका छौँ। तर जति छन् हाम्रा साथीहरू सुकुम्बासी, त्यति नआएको अवस्था छ। हामीले विभिन्न कालखण्डमा सुनिसकेका छौँ कि कसैको एक दुईवटा शब्द, एक दुईवटा भनाइले गर्दाखेरि उहाँहरू ननिस्केको जस्तो लागेको छ। तर ती कुराहरूले कतिसम्म सत्य कुरा हो, उहाँहरूले कति कुरा चाहिँ मैले 300 केजी बोक्नु सक्छु कि 100 केजी बोक्नु सक्छु, त्यो कुरो चाहिँ तपाईँ हामीले पनि छुट्याउनुपर्छ। दिनेशलाई 400 केजी लगाउनु म यहाँ ठाउँको ठाउँ यहाँबाट उठ्नै सके पो जिम्मा लिन्छु भनेर हुन्छ। बाहिर भोलि लाग्यो भने त्यो कुरा भने कसले त्यो लेख्ने मान्छेले जिम्मा लिने धरानको, त्यस्तो हुँदैन। त्यस कारणले गर्दा आम नगरवासी तपाईँहरू आउनुपर्छ, तपाईँहरू साथ दिनुहुन्छ। यो सबै कसै व्यक्तिको लागि होइन, कसै संस्थाको लागि होइन, आम धरानेको लागि हो भनेर यहाँलाई म जानकारी गराउन चाहन्छु। अब कुरा रह्यो, धेरै कुरा गरिसकेका छन् मभन्दा अघिको वक्ताहरूले, विशेष गरेर हाम्रो यहाँ 5 का साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ।
यो कुरा तपाईँहरूले चान्चिन नसम्झिनु, खेलाची नसम्झिनु। अहिले काठमाडौँमा भइरहेको छ, भोलि धरानमा हुँदैन भन्न सकिन्न। तपाईँहरूलाई के लागेको छ, किन नआएको होला, किन उपस्थित नभएको होला? तपाईँको घरभन्दा ठुलो अरू केही हुँदैन, तपाईँको परिवारभन्दा अरू कुरो केही हुँदैन। त्यहाँ एउटा गाई, मेरो घर त भत्कियो तर म मेरो गाईको लागि गोठ नभत्काइदेऊ भनेर एउटा व्यक्ति रोँदै थियो। उहाँले आफ्नो परिवारभन्दा पनि त्यो दुईटा गाईको मायाले उहाँले भकानिएर, सरकार मेरो यो गाईको गोठ नभत्काइदेऊ, म एक दुई दिनमा सार्छु भनेर उहाँ भकानिनु हुँदै थियो। हामीले सामाजिक सञ्जाल मार्फत देखिसकेका छौँ। त्यस कारणले भोलि त्यो पनि यहाँ पनि हुनसक्छ। यो सरकारको कोही भरोसा छैन। हामीले विश्वास गरेका थियौँ, हामीले आशा भरोसा राखेका थियौँ, यो सरकारले गरिब दुखी जनताहरूको प्रति केही मलमपट्टि लाग्नेछ। नयाँ सरकार आएपछि हामीले केही सहज भएको महसुस गर्ने भन्ने हामीले सबैले सोचेका थियौँ। तर पुरानो र नयाँमा के फरक भयो अहिले? मैले खास फरक देख्दिनँ, तपाईँहरूले पनि नदेखिरहेको होला। अब पहिला अलिक बुढो बुढो थिए, अहिले कि यङ छ, फरक त्यति रहेछ। त्यस कारणले गर्दा तपाईँ आम नगरवासी सचिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो शुक्रबार 1 बजी भानुचोकमा बृहत र्याली हुनेछ। यसको लागि तपाईँहरू सबै नगरवासी आफ्नो आफ्नो घरबाट उपस्थितिको लागि म चुला निम्तो गर्न चाहन्छु। यो कुनै मेरो लागि होइन र कुनै मेरो स्वार्थको लागि होइन, यो तपाईँ हामी सबैको लागि भएको कारणले गर्दा तपाईँ सम्पूर्ण नगरवासीको बृहत उपस्थित रहनेछ भन्ने मैले सोचेको छु। र हामी अब फुटेर होइन, जुटेर जानुपर्छ। विगतको समयमा हामी विभिन्न कुराहरूबाट हामी फुट्यौँ, विवाद भयौँ, विभाजन भयौँ। त्यो विभाजन भएकै कारणले गर्दाखेरि विभिन्न साथीहरूले फाइदा लिए। यो सुकुम्बासी बस्ती तपाईँ आफै बनेको होइन, तपाईँ आफै बनेको होइन, ती साथीहरूले तपाईँहरूलाई बनाएको हो। अब यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने अब यो नेपालमा सुकुम्बासी भन्ने शब्दलाई अन्त गरियोस्। अब हामीले व्यवस्थापन गर्दै यहाँको जनताहरूलाई जो असली सुकुम्बासी हो भने उहाँलाई सरकारले कुन ठाउँमा व्यवस्थापन गर्छन् त्यहाँको फेरि भोट ब्याङ्क बनाइयोस्, त्यहाँको धनी पूर्जा त्यति बेलै त्यहाँ व्यवस्थापन गर्नु बित्तिकै हातमा लगाइयोस्। यो मेरो विनम्र अनुरोध छ सरकारलाई। तपाईँ हामी एउटा के अरे धनी पूर्जा दिन्छौँ भनेर राजनीतिक खेल गरिरहेका छौँ, विगतमा हाम्रा साथीहरूले गरिरहेका थिए र विगतका कुराहरूलाई पनि धेरै नकोटाउँ। अब हामी सबै आम धराने, आम नेपाली, हामी सबै एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो देशको स्थिति धेरै नाजुक भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु भन्दा पनि तपाईँहरूले सामाजिक विभिन्न सञ्जाल मार्फत बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि सरकारलाई मेरो फेरि पनि यही अनुरोध छ, अब यो नेपालमा सुकुम्बासी भन्ने शब्दको अन्त गरियोस्। असली सुकुम्बासीलाई व्यवस्थापन गरे बित्तिकै उहाँलाई धनी पूजा दियोस् भन्ने हामी सबै सुकुम्बासीको तर्फबाट, आम धरानीको तर्फबाट यहाँहरू यो सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यसो भन्दै हामी सबै घामले ततिएका छौँ। अब अलिकति फेरि हाम्रो अलिक कार्यव्यस्तता कारणले गर्दाखेरि कहीँ जानुपर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूसँग गफ गर्नु धेरै मन छ। यसरी आउने दिनमा धेरै तपाईँहरूको साथमा सँगै बसेर हरेक काम गर्ने मन छ। हामी सँगै रहौँला, सँगै सङ्घर्ष गर्दै हामी अघि बढाउँला भन्दै आजको हाम्रो विरोध सभा यही समापन भएको यहाँ सम्पूर्ण जानकारी गराउँदै यो आउने शुक्रबार बृहत तपाईँ सबै नगरवासीको उपस्थितिको अपेक्षा पनि राख्दछौँ हामी नगर समिति। धन्यवाद।
को नाम छुटेछ, माफ गर्नुहोला। धरान उपमहानगरपालिका वार्ड नम्बर 8 निवासी श्री निना चन्द्र राईज्यूद्वारा 5 कार्टुन पानी हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई सबैजनाले जोरदार तालीले धन्यवाद दिनुहुन हार्दिक अनुरोध गर्दछु।
उहाँलाई धेरै धेरै धन्यवाद।